एकदम अमिलो चट्ट पारेको पानीपुरी एन्ड चटपटे देख्न सक्नुहुन्छ। यति फास्टमा बनाएर ल्याइन् होइन, अब चाहिँ खान आँटेको है। हामी चाहिँ बेगम पनि खाँदैछु। यसलाई चाहिँ हालिदिएर अब यो खानुपर्ने हुन्छ चट्ट पारेर। पाउनी चाहिँ यता भइसिन्छ। पानीपुरीको डल्लोमा किमा हालिसिँदैछ। मलाई चाहिँ जाडो भएको अवस्था अनि मलाई चाहिँ पर्दा ओढाइदिने।
ओढ्ने नै नभएको अवस्था क्या, त्यही भएर पर्दा भए चाहिँ यसो मेरो दिदीलाई ढाकिदिन्छ। अनि त्यही भएर नि अब छोरीलाई अनि माया गरेको नि, अब मेरो छोरी गर्मी भयो भनेर चाहिँ मेरो छोरीलाई मैले ओढ्नी ओढाइदिएको, दिदीलाई चाहिँ पर्दा ओढाइदिएको, ए ओढ्नी ओढाइदिएर फेर ओढाइदिएको कि मेरो छोरीलाई।
पानीपुरीको पानी चाहिँ यहाँ छ है। चटपटे वाली पानीपुरी वाली चटपटे वाली चटपटे होस्।
पानीपुरी अनि चटपटे आयो है।
अब तिलासालाई चाहिँ धेरै मिस गरिरहेको छौँ होइन।
तिलासा त अस्ति भिडियो हाल्दै थियौँ त, अनि आइरहेको थियो त हामी टिच्ची खान गएको भनेर।
अब यस्तो क्या
अब आउँछु भने तर ढाँटी फुटिन्छ।
अब अस्ति त भेनाले अब कस्तो कराएर मलाई डराएको चाहिँ आज डराएको छैन नि त।
मलाई फर्स्ट बाई खाएको ल। पानी होइन, चिसो पानी हो न। चिसो। बारी खोर्सानी लगाइदिनु। फर्स्ट बाइट खाइला।
पख नै हाम्रो सेकुवा खाएको भिडियो हालेको छौँ होइन। जबसम्म हाल्दैन तबसम्म घरको गर्नै गर्छु त। जति सफाइ दिनु भन्नु।
त्यस्तो भन्छौ? के अरे?
के अरे?
गाइस, हेर, यिनले साँच्चै यिनले मेरो कपाल खाने।
के अरे? के अरे?
गाइस, मलाई यिनले कुटी। ए, म निउ पारेको रहेछ क्या, यति चटपटे भिजेको अनि त्यहाँदेखि कुटेको रहेछ। कोही एक पाइली खाएर
आएको। पाइन्छ त?
ए, यिनले कति धेरै हाल्नु। बामा हाम्रो काकाले हेर्छ क्या। कति मजा। सबै सिका दियो। झन् नानीहरू त्यस्तो यस्तो नाकको डाँडी चाहिँ भाँचिन्छ नि, सिका डाँडी चाहिँ भाँचिन्छ। यो चाहिँ भाँचिन्छ।
ए, अनि मेरो यो राम्रो नानी तपाईँले भन्नु खोजेको?
होइन, मेरो पनि राम्रै छ नि।
तपाईँले हेर न, आफ्नो तारिफ लु, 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 लु।
यताले।
लु, कता, कता। अहिले भर्खर तार लगाएर अलिकति चुप न तार।
बस्दैन त मैले बोलेको। यसरी मिलेन, उता लग।
धेरै खाएर घोप्टी हुनु गर्छ अनि त्यही भएर।
लु, लु, खाऊ। लेकमा चढ्ने गौरी राई आऊ, यति भन्नु।
खाइसक्यो।
अब गिटार बजाउने हो। जाऊ, जाऊ, जाऊ। एउटा दुईटा पर्दा।
तपाईँले उयो गर्नु न। के अरे, उयो
फक्ताङ रेडियो एफएममा तपाईँहरूलाई स्वागत छ।
फक्ताङ होइन, खतौरी।
आजको समाचार भन्नुपर्दाखेरि उपर भ्यागुता र सर्पको थियो अरे, सर्पले भ्यागुतालाई निलेछ अरे।
फाइट परेछ अरे। भ्यागुताले सर्पलाई
ए, भ्यागुताले सर्पमाथि चढेर खोला तरेको छ। आजको समाचार।
आजको समाचार यस्तो पनि छ, फट्याङ्ग्रा फट्याङ्ग्राहरू मिलेर रक्सी खान गएछन् अरे। दुईजना चटपटे पनि खाँदै थियो अरे, सर्पले आएर उनीहरूलाई नमस्ते गरेछ अरे। आजको नयाँ खबरमा त्रिशुलीमा जाँदै गरेको भ्यागुताको बस, भ्यागुताले कुदाएको बसमा बिचैमा लडेर पाँचजना भ्यागुता मरे अरे। फेरि मरेर पनि उठे अरे। भ्यागुता फ्याटाङ फ्याटाङ क्याउ क्याउ गर्दै कुदे अरे। भएन, त्यहाँदेखि कतै नआउनु अरे क्या, त्यो खिच्नु थियो।
ला।
फेरि सुरु गर्ने अनि अब गाउन अब। फेरि गोड चढ्दा नि चढ्दा रात परी गयो, फेरि गोड चढ्दा नि चढ्दा चढ्दा रात परी गयो। लौ आउँदा गोठालाहरू गोठालाहरू बसे, आगोको वरिपरि गोठालाहरू नाचे। येशू जन्मिनु भएको खुसीले सबै उफ्रे उफ्रे उफ्रे, त्यही न्यु गरेर है हामी दुईजना पनि चटपटे पानीपुरी खाएर उफ्रे है। फेरि गोड चढ्दा नि चढ्दा रात परी गयो गयो। अब एउटा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा। यो मेरो
ए भएन।
यो मेरो जीवनको चाहना। कत्रो चाहना भन्नु परेको ठिकै भनेको मलाई हान्यो ठिकै भनेको। यो मेरो हृदयको चाहना, हालेलुया, होसन्ना, हालेलुया। तपाईँको साथमा आनन्दित छु, शान्तिमा छु, राजाहरूका राजामा। ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू तपाईँ मेरो पहिलो,
हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, हे तिमीलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हे तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, तिमीलाई पनि येशू चाहिन्छ। ला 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 ला। हजुर मेरो यस्तो मिठो स्वर सुनेर आउनुभएको हो, रमाइलो भयो एकछिन भए पनि। अब एउटा वान्स मोर, वान्स मोर भन्नु न, अब एउटा वान्स मोर भन्नु त, वान्स मोर, फेरि पनि एउटा भन्नु न, फेरि पनि एउटा, फेरि पनि एउटा भन्नु न। ल
मेरो गिटार बजाइदियो कस्तो लाग्यो।
उहाँले गिटार बजाउँदै
रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। मर्नुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। प्रभु येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला पहाडहरू उहाँकै हुन्, समुद्रका माछाहरू सबै उहाँकै हुन्, खोला नाला जङ्गल सबै उहाँकै हुन्। उहाँ आउनुभयो क्रुसमा टाँगे, उहाँ मर्नुभयो क्रुसमा मरेर।
ए ल ल ल, ए ल।
अचम्मको जो सृष्टि गर्नुभयो, हेर्छु तारा सुन्छु गजन डरलाग्दो, प्रकट संसारमा तपाईँको प्रशंसा हो रहोस् ईश्वरको, कति महान, कति महान प्रशंसा हो रहोस्।
पुत्रलाई पठाए जगमा पाप उठाउनलाई मेरो बदली, तपाईँको पनि लागि बदली क्रुसमा उनी चढे, उद्धार मेरो गरेर गाई।
म चाहिँ कालो परेर कालो देखेको।
प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान, कति महान।
ल साँच्चै महान।
प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान।
गिटार बजाएको जान्ने मान्छेले।
थाहा छ? थाहा छैन सुन्नु।
मार्छ त हिमालले देखेर पखेर बुवालाई उठाउ बाबा।
बेसी के गर्छ मैले राख्नै
यति भइरहेको छ। यता फर्किनु बुवा।
अब घुमाउनु न, हात चलाउँदैछन् यसरी।
अब हालेलुया।
धन्यवाद हजुर, हाम्रो प्रस्तुति चाहिँ सकिसकेको छ। बुवालाई मैले यस्तो बुढो बुवा पनि फुर्तिलो पारेर नाच्नु भएको छ। सबैजनाले हेरेर उहाँको भिडियोमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, किनकि हामीले यति धेरै दुःख गरेको छ। प्लस मैले दुःख गरेको मात्र होइन, बुवा यस्तो खोप्री गरेको बुवा ए
एकछिन एकछिनै ल, म फोटो खिच्छु ल।
यस्तो बुवाले पनि नाचेर साथ दिनुभएको छ।
अन्त नि
तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब त हान्नै पर्छ, किनकि यति धेरै दुःख गर्नुभएको छ।
कसरी काम गर्नु
डान्स गरेर परमेश्वरको महिमा गर्नु, त्यो भएको कारणले तपाईँहरूको बुवाहरूको माया गर्नुहुन्छ भने चाहिँ नि हाम्रो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु र हाम्रो बुवालाई चाहिँ कमेन्ट गर्नु कस्तो डान्स गर्नु भनेर। मैले त पहिलेदेखि नाचेको गीत हो, तर उहाँले नाच्नु भएको थियो, तर पनि मिलाइरहनु त कति थाहा छ कि छैन?
धेरै माया अनि
हो, त्यही भएर त उहाँको हामीले नाचेको डान्स अनि भिडियोहरू चाहिँ तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु।
बुवालाई कस्तो लाग्यो भनिदिनु न दुई शब्द। तपाईँलाई कस्तो लाग्यो?
बुवा आज न
हजुर, मलाई राम्रो
त्यही त नि, छोरीहरूसँग नाच्न पाउँदा।
अनि यसो नाच्न पाउँदा कस्तो लाग्यो बुवा? हामी छोरीहरूसँग नाच्न पाउँदा खुसी हुन्छ? फेरि फेरि यो दिन आयो भने आउनुहुन्छ नि, चर्च पनि जानुहुन्छ नि? अब जाने ल,
अब यो शनिबार जानुपर्छ ल।
यस्तै रमाइलो हुन्छ नि त। अनि हामी रमाइलो गर्दै परमेश्वरको महिमा गर्नुपर्छ होइन।
आनन्द हुन्छ, शान्ति, कति आनन्द।
अनि उहाँले चाहिँ तपाईँलाई पनि धेरै प्रेम गर्नुहुन्छ। अनि त्यही भएको कारणले आज हामीले यसरी।
यसरी होइन एकसाथ मिलेर कति आनन्द भयो यति राति पनि। तपाईँलाई प्रभुले डोरियाएर ल्याउनु भयो।
यति धेरै रमाइलो हुन्छ भएन? भयो नि। अनि त्यहाँ गुम्म भएर बस्नुहुन्थ्यो, तर यहाँ रमाइलो भयो भएन?
हामी प्रार्थना गर्छौँ तपाईँको लागि
हो, परमेश्वरले चाहिँ शान्ति र अनि रमाइलो दिने हाम्रो आफ्नो छोरीहरू है, आफूले जन्म नदिए नभए पनि हामी सबैको छोरी हो है, हो कि होइन?
आफ्नो छोरीहरूसँग होइन।
म त मेरो बाउ नै भन्छु सुरुदेखि उहाँलाई, बाबै भन्छु, उहाँले पनि छोरी नै भन्नुहुन्छ। अब त झन् घनिष्ठ एकदमै परमेश्वरमा भएर चाहिँ अझै घनिष्ठ हुन्छ।
अन्त
अनि त्यही भएर अब मण्डली जानुहुन्छ ल शनिबार हुन्छ नि, पक्का हो?
आमा पनि,
ल ओ धन्यवाद, प्रभुलाई महिमा होस्।
ल ल ल ल ताली, ल ताली ताली ल
हो साँच्चै जानुपर्छ है अब।
आमा पनि, होइन आमा पनि।
है, भन्ने मात्र होइन नि, जाने।
ल
ल ल ल ल ल ल ल
ल धेरै धेरै धन्यवाद अङ्कल। अब म पनि जान्छु, एकदमै रमाइलो भयो।
आउनुभयो। अब एक दिन फेरि अब मण्डली चर्चमा गएर पनि यसरी नै नाच्नुपर्छ, रमाउनुपर्छ, गाउनुपर्छ है। ल अब आज चाहिँ यतिमै भिडियो एन्ड गर्दछौँ, किनकि आज हाम्रो दिदीलाई धेरै राति हेर्नु नपत्याइ हामी हेर्नु रातिको कति बज्छ, 10 11 11।
ए नदेखाउ नदेखाउ, ए छैन छैन बजेको नभन न त्यसो चाहिँ।
अनि हामी चाहिँ किनकि हामीले परमेश्वरको महिमा गर्दै बसेको नि त, त्यत्तिकै बसेको होइन, त्यही भएर
अन्त नि यहाँ बुवा त आउनुभयो नि, प्रभु कति भलो हुनुहुन्छ, कति महान हुनुहुन्छ, उहाँको प्रेम।
अनि त्यही भएर नराम्रो नसोचिदिनु होला होइन। अब कतिपय हेर्ने मान्छेहरू हुन्छ नि त, हाम्रो बुझिसक्नु होला होइन, नराम्रो त्यसरी नसोचिदिनु होला होइन। अब नराम्रो त सोच्नु होला, तर नकराउनु होला यस्तो। अब उसलाई सानो नानी छ नि त, त्यही भएको कारणले नकराउनु, त्यहीँको त्यहीँ हो होइन। अब त्यही भएर बुवालाई चाहिँ धेरै धेरै धन्यवाद बुवालाई होइन।
बुवा ल धन्यवाद होइन, तपाईँले स्वीकार गर्नुभएको छ, खुसी लाग्यो।
अनि अब खदा पनि छ ल यहाँसँग, खाँदा बढाइदिने आज
ओढाइदेऊ आज बुवालाई खदा ओढाइदेऊ, जेसुकै होस्
जेसुकै होस्।
होइन, स्वागत गरौँ न त। अनि के भयो त होइन, हाम्रो बुवा उहाँलाई सम्मान गर्नु त असल कुरा पो त। खदाले हरायो क्या हो,
हराएको
प्लास्टिक खोज्यौ त हौ, खदा भनेको प्लास्टिक पो भइसक्यो त, भेटायो। ल एउटा बुवालाई, हाम्रो बुवालाई सम्मान गर। उहाँ यति धेरै हेर्नु त, यहाँ कस्तो बिनै गाह्रो भए पनि नाच्नुभयो। अनि यो चाहिँ बल शक्ति,
आज म बुवालाई एउटा प्रश्न सोध्न चाहन्छु है, अनि तपाईँले चाहिँ मेरो क्वेसनको जवाफ दिनु पर्यो होइन। अनि त्यही अनुसार चाहिँ म तपाईँलाई सम्मान गर्नेछु है। अनि तपाईँलाई यहाँ आएर कस्तो, अहिले हामी यहाँनिर आउँदा यहाँ नाच्दै गर्दा कस्तो फिल भएको थियो?
मलाई प्रभुको लागि एकदम खुसी
खुसी लाग्नुभयो, रमाइलो भएको थियो, मन खुसी थियो?
खुसी।
आनन्द, शान्ति।
त्योभन्दा अगाडि चाहिँ कस्तो थियो तपाईँलाई, त्यो यहाँ आउनुभन्दा अगाडि चाहिँ?
अगाडि चाहिँ बेखुसी थियो, यहाँ आएर मलाई खुसी भयो।
खुसी हुनुभयो।
ल प्रभु प्रेस the lord, प्रभु कति महान हुनुहुन्छ।
अनि अब तपाईँ चाहिँ मण्डली जानुहुन्छ?
जान्छु
चर्च जानुहुन्छ?
Thank you Jesus.
प्रभु येशूलाई विश्वास गर्नुहुन्छ तपाईँ? गर्नुहुन्छ है, पक्का गर्नुहुन्छ है? हामीले जबरजस्ती त गरेको छैन नि तपाईँलाई जोड्नु, तपाईँको सो खुसीले होइन, यहाँ नाच्दा नाच्दै, यहाँ
पक्कै। आमालाई पनि लिएर जान्छु।
आफ्नै इच्छाले होइन,
नाच्दा नाच्दै तपाईँको आफ्नै इच्छाले होला, नाच्दै गर्दाखेरि उफ्रँदै गर्दा उहाँले चाहिँ आफै कुरा बोल्नु भएको छ। अनि परमेश्वरलाई धेरै धन्यवाद।
अन्त नि हामीले कुनै कर्का पनि गरेको होइन, हामी गाउँदै नाच्दै अन्त नि,
त्यो छैन, हामीले गर्दा उहाँले आफै स्वीकार्नु भएको होइन। अनि परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नु।
अन्त नि
म चर्च गएपछि त्यो कुकुरको मूर्ति सबै छोड्छु।
ल आमेन।
ल ओ आमेन, प्रेस the lord, प्रभु भलो हुने हो। यसरी स्वीकार गर्नुभएको छ है, यहाँ भिडियोमा छ नि, फेरि तपाईँले स्वीकार गर्नुभएको बुझ्नु है नि।
ल हामी चाहिँ यही उयोमा चाहिँ अनि आज उहाँले चाहिँ भनिसक्नु भएको छ, अब उहाँ दिदीसँग जानुहोस् चर्च चाहिँ, मेरो चर्च टाढा छ, कहिले मेरोमा जाँदा पनि हुन्छ, कहिले काहीँ यसो कस्तो छोरीको चर्च भनेर होइन।
ल प्रभुको महिमा होस्।
अब नजिक भाडा छैन भने चाहिँ यहाँनिर उहाँ दिदीसँग जाँदा पनि हुन्छ, सँगै जानु सँगै आउनु है।
ल यो शनिबार जानुपर्छ है। ल काहीँ नजानु नि फेरि,
ल हेब्रोन चर्च देख्नु छ काखोर हो, त्यहाँको चर्च छ नि, ल उहाँहरूकै अनि सँगै जाने है।
ल काहीँ नजानु है, जानुपर्छ। ल
हामी जहिले चाहिँ शनिबार चाहिँ आमा दादाहरूलाई पनि लिएर
ल
एकपल्ट चाहिँ लगेर देखाइदिनु
देखाउने
ल ल
पर्यो।
देखाउने देखाउने ल
ल ल ओ प्रभु यस्तो हृदय चाहिँ हुनु पर्यो क्या।
अनि पछाडि चाहिँ अनि
ओ अन्त नि हुन्छ, अन्त नि हो।
आफै आउनु। ओके, ल ल ल, प्रभुलाई धन्यवाद।
आफै
यसै समयमा म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
उही परमेश्वर कति महान हुनुहुन्छ होइन। अन्त नि लु अब खदा अब अन्त उहाँ चाहिँ कार्य गर्ने हुनुहुन्छ,
हाम्रो सानो बोलीद्वारा परमेश्वरले हरेक कामहरू गर्न सक्नुहुन्छ, कार्य गर्ने परमेश्वर हुन्छ। अनि म चाहिँ मेरो बुवालाई होइन, अब आज उहाँले चाहिँ यसरी आफूलाई
अनि।
स्वीकार गर्नुभयो, अनि उहाँ चाहिँ आएर नाच्नुभयो।
परमेश्वर स्वीकार गर्नुभएको छ, धेरै खुसी लाग्यो कि म त पहिलेदेखि नाचेको, मलाई त यो गीत पुरा आउँछ, तर पनि उहाँले चाहिँ कस्तो गर्दै हुन्थ्यो भने त्यो गीतहरूमा चाहिँ उहाँले मिलाउँदै हुन्थ्यो क्या, म हेरेर अचम्म परेँ अनि खुसी लाग्यो होइन।
अन्त
आउँदैन आउँदैन भन्दै हुनुहुन्थ्यो सुरुमा चाहिँ, अनि तर नाच्नु भएको छ।
अब चाहिँ उहाँलाई हामी सम्मान गर्न लागिरहेका छौँ।
अनि उहाँलाई चाहिँ हामी धेरै सम्मान गर्न चाहन्छौँ बुवा। ल अब यो छोरीको तर्फबाट होइन, अब हुन त अब सम्मान गर्छौँ, सधैँभरि पनि सम्मान गर्छौँ होइन, धेरै सम्मान गर्छौँ बुवालाई, प्रार्थनामा सम्झिन्छौँ।
धेरै होइन, थोरै थोरै भए पनि हामी केही प्रार्थनामा सम्झिन्छौँ, तर अहिले चाहिँ सानो
अनि अहिले अब यो पनि परमेश्वरले दिनुभएको एकदम आशिषमय कुरा हो तपाईँको लागि चाहिँ, एकदम ठुलो कुरा होइन।
जसको लागि पनि होइन।
एउटा यो खदा ओढ्दै गर्दा चाहिँ परमेश्वरले तपाईँलाई अङ्गालो मार्नुभएको छ, अनि तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ परमेश्वरले है। अनि तपाईँलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको छ है। अनि यो खदा ओढ्दै गर्दा परमेश्वरले चाहिँ अनि तपाईँलाई छुइसक्नु भएको छ। तपाईँलाई अघि त्यो छोड्छु भनेको थियो नि त कुकुर हो, त्यो चाहिँ तपाईँको जीवनबाट छुटकारा भएको छ है। ल येशूको नाममा ल ल बुवालाई
आमेन। ल ताली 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 ताली, यो सुन्दर समयको लागि परमेश्वरलाई यति सुन्दर मौका।
अब परमेश्वरलाई धेरै धन्यवाद भएको। अनि यो खदा चाहिँ होइन, यो खदाको कहानी पनि भन्छु ल म।
अन्त
हाम्रो एकजना मम्मी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ आउने भन्दै हुनुहुन्थ्यो, दिदीलाई पनि थाहा होला होइन। अनि मैले खदा किनेर चाहिँ राखेको थिएँ, अनि किनकि यो चाहिँ प्रयोग भएन क्या त्यो समयमा, मम्मी आइपुग्नु भएन, किनकि एउटा असल ठाउँमा चाहिँ प्रयोग हुन चाहिँ यसलाई पनि छुएको रहेछ राइट समयमा होइन।
परमेश्वरको योजना होइन, राइट समयमा उसको पनि त समय आयो।
अनि असल ठाउँमा असल उयोमा चाहिँ समयमा चाहिँ परमेश्वरले खदा चाहिँ उहाँलाई लाउनुको निम्ति चाहिँ एउटा जुटाउनु भएको रहेछ।
अन्त त्यो
अनि कति दुईचोटि क्या, तर दुईचोटि भेट्न खोजेँ मम्मीलाई, अनि खदा लगाइदिन्छु भने उहाँलाई स्वागत गर्छु, तर भएन क्या,
प्रभुलाई धन्यवाद।
परमेश्वरले चाहिँ अनि हामीलाई यसरी नै जब समयमा चाहिँ हरेक समय आउँदो रहेछ, अनि त्यो समयमा चाहिँ उहाँको समयमा चाहिँ अनि पुरा हुने रहेछ कामहरू होइन।
कुराको समय छ, सबै कुरा असल हुन्छ।
जसरी यो खदा लेख्नुभयो परमेश्वरको काम चाहिँ त्यसरी नै पुरा हुनेछ है।
तर परमेश्वरलाई मैले के भन्छु भने मलाई यो रोग छुटाइदिनुहोस्।
छुट्छ, छुट्छ।
आमेन।
हुन्छ।
छुट्छ।
तपाईँले स्वीकार गर्नुभयो नि, तपाईँले मनदेखि म छोड्छु भन्नुभयो नि, छुट्छ। हामी प्रार्थना गर्छौँ होइन, अनि चर्च पनि जानुपर्छ। आफसे तपाईँको हृदयलाई परिवर्तन गर्ने चाहिँ परमेश्वर हो, हामी होइन। तर ल अब हामी प्रार्थना गर्नेछौँ है त।
हामी छोटो प्रार्थना पनि गरौँ न ल बुवाको लागि हामी।
अब
ल बुवा, अब हामी सबैजना।
चाहिँ हामीले पानीपुरी चटपटे मात्र नभएर अनि हाम्रो बुवा पनि आउनुभयो, अनि एकदमै उहाँलाई पनि हामीले सुसमाचार सुनाउन पायौँ। अस्ति पनि सुनाएको थियो, तर उहाँ आफै यहाँनिर आउनुभयो अनि उहाँले चाहिँ स्वीकार पनि गर्नुभयो। एकदम रमाइलो भयो। अनि आज साँच्ची नै यो रात अनि आशिषमय भएको छ। प्रभुलाई धन्यवाद। अनि सबै कुराको लागि तपाईँहरूले पनि भिडियो हेरेर साथ दिनुभएको लागि धन्यवाद हुन्छ। यो भिडियो चाहिँ यहीँ एन्ड गर्दै सबैलाई बाई बाई।